मिडियाका साथी
अहिले चाहिँ हामी मतदान केन्द्रभित्र छौँ।
यहाँ पनि सही भयो।
यहाँको चाहिँ अब सुरु हुन लागिरहेको छ। रेडी अवस्थामा यहाँ हामी देखिरहेका छौँ अहिले। र यो ठाउँमा चाहिँ अब मतगणनाको लागि यहाँ तपाईँले देख्न सक्नुहुन्छ बक्स आइसकेको छ र अबको सुरुवात चाहिँ यहीँबाट हुनेछ। र हामी यो कीर्तिपुरको मतगणना स्थलभित्र हामी भित्र छिरिसकेका छौँ अहिले। र अहिले चाहिँ यो ठाउँमा चाहिँ अहिले हामीले सुरु गर्न लागेको छ। मतगणनाको लागि यो भित्र छिर्नका लागि यहाँ रेडी अवस्थामा छ। यहाँ छिरिसकेको छ है। अब जालीले यहाँ प्रोटेक्सन गर्नुभएको छ र हामी
हामीले प्रमुख पदको कीर्तिपुर नगरपालिकाको प्रमुख पदको मत चाहिँ लिएर आएका छौँ। वडा नम्बर 1 को बाघभैरव मतदान केन्द्र क, ख र ग तिनवटा केन्द्रको मिसाएर हामी सुरु गर्नेछौँ। यहाँहरूले सिल नम्बर टिप्नुहुन्छ भने म टिपाउँछु यहाँहरूलाई है। क, ग, ख, ल हजुर हेरौँ है। G037405, G037406, G037407, G037408 र मतपत्र खसाल्ने प्वाल बन्द गरेको G037409, यो बाघभैरव क। त्यसै गरी बाघभैरव खको G199801, 199802, 199803, 199804 र 199809 खको। त्यसै गरी बाघभैरव गको G199861, 199862, 199863, 199864, 199865। ठिक छ? खोलौँ।
बाघ भैरव क, ख अनि ग अहिले चाहिँ मतगणना बक्स पेटिका खोल्दै हुनुहुन्छ यहाँ।
खोलौँ हजुर। कहाँ एउटै हुन्छ हजुर, हरेक सिल नम्बर फरक हुन्छ। एउटा 1 2 3 4 छ हजुरको 1 2 2 3 4 अनिखेर प्वाल बन्द गर्ने 9 छ। त्यसै गरेर यतापट्टि गएर हजुरको चाहिँ 19986, 861, 861, 861, 862, 863, 864 छ। यसले खासै लागेन। ठुलो यो हात
यति बेला चाहिँ मतको पेटिका यहाँ उहाँहरूले सिल खोल्दै हुनुहुन्छ, यहाँ खोलिरहेको छ अहिले यहाँ। अब यसको परिणाम के हुन्छ?
म्याम त्यो तोडेको पनि
यहाँ चाहिँ ल चालु गर्ने समय हो। मतपेटिका यहाँ खनिसकेको छ र अर्को पनि यहाँ खनिँदैछ। र बाघभैरव ख 1 नम्बरको बाघभैरव खबाट अर्को र कको पनि यहाँ सिल तोड्दै हुनुहुन्छ उहाँहरूले।
ल, अब हामी मिडियाका साथीहरूलाई धन्यवाद भन्छौँ। अब हामी सटिङ गरौँ। लु सर, मिडियाका साथीहरूलाई धन्यवाद हजुर। अब ल प्लिज सरहरू चाहिँ अब निस्किदिनु पर्ला।
ल अहिले चाहिँ अब उहाँहरूले चाहिँ भइसकेको छ। अब यहाँबाट उहाँहरूले मतगणना भइसकेपछि हामी चाहिँ यहाँदेखि अब बाहिरबाट सुन्नेछौँ र बाहिरैबाट हामी यसको जानकारी दिनेछौँ। चाहिँ हामी तल गएर यसको रिजल्ट पर्खनेछौँ। यसै तपाईँहरूलाई हामीले त्यहाँ मतपेटिका खनिएको देखाइसकेका छौँ। अब यसको रिजल्टको लागि हामी तल जाँदैछौँ। तलबाट हामी सुन्नेछौँ आजको ताजा खबर। आज चाहिँ विशेष गरी यहाँ भैरव को चाहिँ 1 नम्बर क ख ग तिनवटा चाहिँ मतपेटिका खोलिसकेको छ। त्यसको मत आउन बाँकी छ अहिले। अब हामी तलबाट हेर्नेछौँ, तपाईँलाई यसको जानकारी दिने नै छौँ है त।